Good morning. अहिले बिहानको 3:30 बजेको छ र आज हामी सपरिवार मेरील्यान्ड स्टेटबाट अर्को स्टेट जाँदैछौँ, यानि कि फ्लोरिडा। र प्लेन उड्ने समय रहेको छ 6 बजे, 3:30 बजिसकेको छ। आफ्नो लागि पनि तातो तातो कफी बनाएर चाहिँ अब एयरपोर्ट जाने तर्खरमा छौँ हामी। अनि एयरपोर्ट जाँदाखेरि चाहिँ हामीले कुनै पनि ट्याक्सी अथवा उबर गरेनौँ, किनभने यो BWI airport जुन छ मेरील्यान्डको, त्यसमा चाहिँ एउटा सुविधा के छ भन्दा हामीले दैनिक हिसाबले चाहिँ आफ्नो कार लगेर त्यहाँ पार्किङ गर्न मिल्छ र प्लेनमा चढेर उडेर गयो अनि फर्किँदाखेरि फेरि त्यही पार्किङ स्पेसमा पिकअप र ड्रप चाहिँ एयरपोर्टकै बसले गरिदिन्छ, त्यसकारण सजिलो पनि भयो। र हतार हतार एयरपोर्टमा चेक इन गरेर अनि हामी लाग्यौँ भित्रतिर। र फ्लाइटमा चढ्यौँ हामी र फ्लाइटमा चढ्दाखेरि पनि अब त्यसमा टेक अफ र विभिन्न किसिमको प्रोसेस हुन्छ, त्यसको लागि पनि समय त लागिहाल्यो। यसो बच्चाहरूको मुख हेरे बिचरा, उनीहरू होइन भोकाएका छन्, एकदम देखिन्थ्यो उनीहरूको अनुहारमा नै। र फ्लाइटमा बस्दाखेरि बाहिर हेर्दा बिस्तारै हुन्छ नि त्यो झिसमिस किसिमको उज्यालो हुँदै आइरहेको थियो होइन। अनि बिस्तारै सूर्योदय पनि भयो। ओम सूर्याय नमः। अनि हामीले फ्लाइटमै रहेको जुन अप्सन छ त्यसमा किनेर खाने, त्यही अप्सन अनुसार हुन त धेरै त अप्सन थिएन होइन, धेरै खानाको भेराइटी पनि थिएन, ब्रेकफास्ट जस्तो कुनै आइटम पनि थिएन बेच्न राखिएको, तर जे जे उपलब्ध छ त्यो उपलब्ध भएको चिजहरू चाहिँ बच्चाहरूलाई किनेर खुवायौँ हामीले। अनि हाम्रो लागि चाहिँ तातो तातो फेरि एक कप कफी मगाएर मजाले खायौँ। येहू! हाई ओर्ल्यान्डो! हामी फ्लोरिडाको ओर्ल्यान्डोको यो एयरपोर्टमा उत्रिसकेका छौँ। अब झटपट गएर होटेल जाने, होटेलमा गएर सामान थन्काएर चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूलाई एउटा ठाउँमा लग्न मन छ। यस, हामी अहिले आफ्नो होटेलको रुममा आइसकेका छौँ र एकैछिन भए पनि विश्राम लिएर, लगभग 5 मिनटको विश्राम लिएर जाउँ न त। आज तपाईँहरूको लागि मेरो तर्फबाट के स्पेसल छ, रिचा घिमिरे च्यानलबाट के स्पेसल छ तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। हाई, हेलो एन्ड नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो मात्र होइन, हामी सबैको च्यानल रिचा घिमिरे युट्युब च्यानलमा। इन्ट्रोडक्सनबाट थाहा पाइसक्नु भएको छ यहाँहरूले कि आजको भिडियो ट्राभल भ्लग रहेको छ। अहिले म छु अमेरिकाको फ्लोरिडाको ओर्ल्यान्डोमा रहेको युनिभर्सल ओर्ल्यान्डो रिजोर्टमा। यो छ नि, यो विचित्रको संसार रहेको छ। यो संसार हो हलिउडको सिनेमाको संसार। यो अजिबगरिब र एकदम थ्रिलिङ एडभेन्चरमा आउनुहोस्, मसँगै घुम्न जाउँ। रियो, ऋषि, माइरा, अब हामी केबाट सुरु गर्ने त? हेर त कति धेरै छ।
स्पाइडरम्यान गर्ने।
स्पाइडरम्यान?
हो।
ऋषि, तिम्रो फेभरेट है स्पाइडरम्यान? ल, let's go. किन?
अहिले हामी छौँ एउटा स्पाइडरम्यानको म्युजियम जस्तो छ होइन, हुन त रोलर कोस्टर जस्तो पनि लाग्छ मलाई, कोस्टर राइड त्यति एक्सट्रिम नभए पनि। अनि म्युजियम जस्तो छ, पहिला पहिलाको स्पाइडरम्यान मुभीको सेट जस्तो पनि देखाएको छ भित्र। अब उ त्यहाँ हेर्नुहोस्, अहिले पहिलाको स्पाइडरम्यान मुभी पनि चलिरहेछ। अनि हजुरहरूले याद गर्नुभयो भने हेर्नु होला, 99%ले मास्क लगाएका छैनन् है, तर ठाउँ ठाउँमा सेनिटाइजर छ। अनि त्यसपछि आएर चाहिँ अब सोसल डिस्टेन्सिङ त अब यतिमा त होइन, सोसल डिस्टेन्सिङ हुनु भएन, तर यो कन्फिडेन्स चाहिँ किनभने प्रायः जसो मानिसले चाहिँ कोभिडको भ्याक्सिन लगाइसकेका छन्, त्यसमाथि अडल्टहरूले, हामी जस्तो वयस्कहरूले चाहिँ बुस्टर पनि लगाइसकेका छन् भने 5 वर्षदेखि लगभग 11 वर्षसम्मको बच्चालाई कोभिडको भ्याक्सिन पनि भइसकेको छ होइन। सो let's hope एकदम रमाइलो हुन्छ। अब यो चाहिँ 3D चस्मा, यो लगाएर चाहिँ ऊ त्यहाँ पर राइड छ, त्यहाँ जाँदैछौँ हामी।
Hello? This is Jonah Jameson. Roger, over. Trouble can't be far away. With Doc Ock on the loose, this could be the most dangerous yours. Be careful.
साह्रै रमाइलो। मौसमले पनि आज यति साथ दिएको छ नि, न गर्मी छ न चिसो छ। अब मैले हुडिज लगाइरहेको छु होइन, हाम्रो शङ्करजीले हाफ सर्ट लगाइरहनु भएको छ। यहाँ मानिसहरूको आउटफिट हेर्नुहोस्, कसैको हुडिज छ, कसैको स्लिभलेस छ। त्यही भएर मौसम एकदमै राम्रो छ क्या अहिले। अनि भर्खर स्पाइडरम्यानको जुन बिल्डिङमा हाम्रो जुन अम्युजमेन्ट छ, त्यो थ्रिल हामीले अनुभव गरेर बाहिर आएका छौँ होइन। आँखै अगाडि आउने के त्यो एनिमेटेड मुभीको पनि हुन्छ नि, त्यो कस्तो विचित्रको संसारमा पुगेर आए जस्तो भयो क्या है। रियो, तिमीलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। फायर पनि थियो, आगो पनि थियो, अनि पानी पनि पर्यो।
होइन, आगो पनि थियो, अनि पानी पनि पर्यो। अब हामी यो हाइड आउट भन्ने जुन छ फन होइन, एकदम रमाइलो गर्न गइरहेका छौँ। अनि यो चाहिँ यसमा चाहिँ पानी पनि छ। हुन त हामी एकदमै वाटरप्रुफ लुगामा चाहिँ छैनौँ, तर I think त्यहाँ रेनकोट दिइन्छ, अरूलाई हेर्दा त्यस्तै लाग्छ होइन। त्यही भएर हामी एकदमै एक्साइटेड छौँ यो गेमको लागि। अघि हजुरहरूले देख्नु भएको छ नि, यो एकदमै ठाडो यो ओह्रालोबाट हामीलाई झारेको थियो होइन। अब त्यति बेलामा क्यामेरा भिडियो के पनि अलाउड थिएन, खिच्न पाइनँ। तर हेर्नुहोस् है त, अब आउँदैछ, यसरी नै झरेको थियौँ हामी। सुपर फन। मेरो यस्तो सानो छोरी, 5 वर्षको छोरी पनि नडराकी के, बरु म चाहिँ सिरिङ्ग भएँ होइन, तर एकदम रमाइलो भयो। राइट, जुन यो पछाडिको जुन ब्याकग्राउन्ड देखिरहनु भएको छ, यो संसारमा चाहिँ पुर्याउनुमा मेरो छोराहरूको ठुलो हात छ, किनभने उनीहरू एकदम किङ कङको मुभी हेर्ने, डाइनोसोर्सको मुभी हेर्ने होइन, गड्जिलाको मुभी हेर्ने। त्यसकारण यो Skull Island Reign of कङको जुन यो ब्याकग्राउन्ड छ, यो भित्र धेरै कुराहरू पनि छ। अनि यो चाहिँ जुरासिक पार्कको। अब यहाँहरूले हेर्न पनि देख्न सक्नुहुन्छ कि यहाँ पनि एउटा राइड छ, कोस्टर राइड। अहिले चाहिँ हामी किङ कङको स्कल आइल्यान्डको एडभेन्चरमा छौँ। यहाँ हेर्नुहोस् न कस्तो मजाको अमेजिङ कुरा क्या।
Doc, come back. We called everyone back.
Everybody be very quiet. Never mind. It's Joe, coming up on your left.
यहाँबाट चाहिँ जुरासिक पार्क चाहिँ सुरु भयो होइन, यहाँबाट सुरु हुन्छ। यहाँबाट धेरै फन छ, ऊ त्यो देख्नुहुन्छ यहाँहरूले, यो यहाँबाट पनि धेरै ठुलो राइडहरू छ होइन। अब भित्र के छ त्यो मलाई पनि थाहा छैन, किनभने डिज्नील्यान्ड जाँदा यस्तो फन गर्दाखेरि चाहिँ त्यो 2007को टाइम थियो होइन, अस्ट्रेलिया जापानमा हो मैले एकदम रमाइलो गरेको यस्तो किसिमको खेलहरूबाट। अब मलाई पनि आइडिया छैन यो युएसमा चाहिँ के हुन्छ भनेर, सो म पनि एकदम फेसिनेटेड छु के।
The ultrasaurs in this enclosure are among the largest creatures ever to walk the earth. Yet despite their awesome size, these gentle giants pose no threat to us. Next up on our tour is Hadrosaur Cove.
डाइनोसोरको यो अद्भुत जुन अनुभव रह्यो, वास्तवमै म नम्बर 1 रेटिङ दिन्छु यो अनुभवलाई। कस्तो मानिसको यो जुन दिमाग छ सबैभन्दा ठुलो पावरफुल छ भनेर कतै पढेको थिएँ, हो जस्तो पनि लाग्यो कि कति धेरै अगाडि यस्तो किसिमको थिम पार्क कसरी निर्माण भएको होला। त्यो ह्युमन ब्रेन के, त्यो मानवको त्यो दिमागलाई चाहिँ साँच्चीकै के सलाम छ। सिनेमा, युएसए, रोचकता, अद्भुतता अनि रमाइलै रमाइलो है, यो सबै किसिमको सङ्गम छ यो युनिभर्सल स्टुडियो ओर्ल्यान्डो है, जुन छ यो थिम पार्क। साँच्चै नै एकपल्ट सबैले आउनुपर्छ होइन। बच्चाहरू थाकिसकेका छन्, हुन त मुखबाट उनीहरूले केही भनेका छैनन्, तर मैले महसुस गरेँ। एक त बिहानै उठेका अनि त्यस्तो राम्रो मजाको खाना पनि खाएको छैनन्, त्यसकारण मलाई लाग्छ दोस्रो दिनको लागि थाँती राख्दै अहिलेको लागि चाहिँ यो वाइप अप गर्नु पर्यो दोस्रो दिनको पर्खाइमा है त। हेलो, आज डे 2। अनि यो दोस्रो दिनमा चाहिँ के लाग्यो भने होटेलको स्विमिङ पुलमा जाने बच्चाहरूले एकदमै अनुरोध गरे कि, त्यसकारण पहिला पुलमा जाउँ होइन, ब्रेकफास्ट पनि गरौँ, अनि पुलमा एकैछिन स्विमिङ गरेपछि उनीहरू पनि फ्रेस हुन्छन्, हिँड्नलाई अझ बढी एनर्जी आउँछ, त्यसकारण चाहिँ हामी पुलमा एकैछिन टाइम बिताउँ। युनिभर्सल स्टुडियोको दोस्रो दिन यो हामी भित्र आइसकेका छौँ। अब यत्रो ठुलो विशाल छ होइन, अमेजिङ डेकोरेसन पनि छ, किनभने अब क्रिसमस आइसक्यो होइन, क्रिसमस भनेको त ठुलो चाड हो यहाँको लागि, त्यसकारण जताततै त्यो किसिमको डेकोर हामीले हेर्न सक्छौँ। अनि भित्र पस्ने बित्तिकै मिनियन्सदेखि श्रेकदेखि ममी रिटर्न्सदेखि आयरन म्यान हुन्छ नि, ट्रान्सफर्मरदेखि सबै किसिमको थिम र अम्युजमेन्ट छ। पहिला के गर्ने, बच्चाहरूलाई सोध्यौँ, उनीहरूले भने मिनियन्स। मिनियन्सको यति लामो लाइन कि लगभग 1.5 घन्टा लाइन बस्नु पर्यो। र मिनियन्स को भित्र खिच्नलाई एकदम मनाही गरिएको थियो, त्यसकारण मसँग धेरै चाहिँ त्यहाँको फुटेज छैन। तर बाहिर आइसकेपछिको यो हेर्नु न कस्तो क्युट भिडियो के। त्यसपछि हामी ट्रान्सफर्मर हेर्न गयौँ। ट्रान्सफर्मर पनि एकदम साइफाई है।
र अब यहाँहरूले हेर्नुभयो भने यहाँ क्रिएट गरिएको छ, यो वास्तवमा नेचुरल होइन नि, यो त क्रिएट गरेको आकर्षणहरू हो होइन। अब घरहरू पनि त्यस्तै मजाले डेकोरेट गरिएको छ, धेरै फ्यान्सी छैन, अग्लो अग्लो भवनहरू छैन, जे छ त्यसलाई राम्रोसित प्रस्तुत गरिएको छ। र बच्चादेखि बुढाबुढीदेखि वयस्कदेखि जवानदेखि र सबभन्दा राम्रो कुरा चाहिँ जो असमर्थ हुनुहुन्छ नि फिजिकली ह्यान्डिक्याप भनौँ न होइन, उहाँहरूको लागि पनि कुनै पनि गेम त्यस्तो छैन जहाँ उहाँहरूलाई प्रवेश छैन अथवा उहाँहरूलाई सुविधा छैन। मैले अहिले कतिपय ठाउँहरूमा देखेको छु कि जो शारीरिक रूपले अलि अशक्त हुनुहुन्छ उहाँहरूको लागि पनि हरेक गेम हरेक आकर्षणमा त्यति नै सुविधा छ होइन। अब रोलर कोस्टर गर्ने नगर्ने त्यो त उहाँहरूको इच्छा हो, तर गेमले चाहिँ उहाँहरूलाई अलाउड नहुने अथवा कुनै किसिमको त्यस्तो बन्देज दिएको छैन होइन। त्यसकारण अब डिभर्सिफाइड पनि हेर्नुहोस्, विभिन्न स्किन कलरका विभिन्न देशबाट होइन, विभिन्न संस्कृति अनि रीतिरिवाजबाट आएका मानिसहरूले उस्तै किसिमले उस्तै सुविधा पाएर नै यो भित्र छिरेर मजाले रमाइलो गरेका छन् कि। त्यसैले त हो नि अमेरिका, होइन र? अब भने अलिकति डरलाग्दो खेलहरूको पालो। के गर्ने त? एउटा थियो टावर अफ टेरर, अर्को थियो रोलर कोस्टर। केबाट सुरु गर्ने? सुरु गर्नुभन्दा अगाडि त अलिकति तागत चाहियो नि, त्यसकारण एकैछिन विश्राम गर्नतिर लाग्यौँ। बच्चाहरूले पनि क्विक स्न्याक्स खाए, मेरो छोरी बबल्सतिर खेल्न थाली। त्यसपछि लाग्यौँ हामी Tower of Terror. Tower of Terror भनेको चाहिँ अग्लो एउटा टावर बनाइएको छ होइन। त्यहाँ चाहिँ बिस्तारै होइन, अफकोर्स सेफ्टी त हुन्छ नै होइन, त्यो सेफ्टी अनुसार चाहिँ बिस्तारै झकझक झकझक गर्दै माथि लगिन्छ अनि वात्तै तल फालिन्छ के। ओहो, त्यो चिच्याहट, त्यो एक किसिमको त्यो अनुभव अब शब्दले बयानै गर्न सकिँदैन कि कति रमाइलो भयो भनेर। अब कतिपय राइडमा चाहिँ एजको रेस्ट्रिक्सन थियो। अब अफकोर्स माइराले त कतिपय गेमहरू खेल्न पाउँदैन थिए, यस्तो अलिकति भनौँ न अलिकति डरलाग्दो गेमहरू चाहिँ होइन। अनि ऋषि मेरो सानो छोरा, उसको नाम महर्षि हो होइन, उसले पनि कतिपय गेमहरू चाहिँ खेल्न पाएन बिचरा, एकदम अपसेट पनि भयो। जस्तै उसलाई एकदम मनपर्ने हल्क होइन, हल्कको गेम खेल्न पाएन उसले। अनि यो टावर अफ टेरर पनि उसलाई खेल्न दिएन किनभने उसको उमेर पुगेको थिएन। अब भने हल्क, यो रोलर कोस्टर राइडरको पालो। साँच्ची थाहा छ, हेर्दै त खुट्टा लग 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 कामिन्छ होइन, किनभने आकाशमा उल्ट्याउने, पछार्ने, हुत्याउने, फाल्ने सबै किसिमको क्रियाकलाप हुन्छ यो राइडमा। मुटु यहाँ जस्तो भयो। यो अद्भुत संसारमा घुम्दा घुम्दै समय बितेको पत्तै भएन होइन। अब चाहिँ हल्का रेस्ट गर्न पर्यो, त्यसकारण चाहिँ बच्चाहरू ऊ पर अलरेडी मजाले रेस्ट गरिरहेका छन्, अब हामी पनि रेस्ट गर्न पर्यो। अब यही हो, यो हेर्नुहोस्, अब हलिउडको सिनेमालाई यो 3Dमा 4Dमा ढालेर यो साइफाईको जुन संसार बनाएर जुन एक किसिमको आकर्षणले हुन्छ नि भरिपूर्ण यो जुन ठाउँलाई निर्माण गरिएको छ, वास्तवमै तारिफ योग्य छ कि। अब हाम्रो नेपाली चलचित्र क्षेत्र हुन त उद्योगमा पनि, उद्योग भनेर पनि मान्यता त पाएको छैन हाम्रो नेपाली चलचित्र क्षेत्रले, तर पनि हुन्छ नि भित्र एउटा आश हुँदो रहेछ कि हाम्रो नेपाली चलचित्र क्षेत्रको पनि कुनै दिन यस्तै होस् होइन, यस्तै किसिमले चाहिँ कुनै आकर्षण अथवा म्युजियमहरू क्रिएट गरियोस्, किनभने 50 वर्षको इतिहास त हामीसँग अलरेडी छ नि होइन नेपाली चलचित्रको। त्यसकारण हेर्नु न, यस्तै रमाइलो संसार अनि यस्तै रमाइलो किसिमले चाहिँ हामीले दर्शकहरूलाई चलचित्रमा मात्र होइन कि बच्चासहित परिवारसहित विभिन्न किसिमको आकर्षणहरू प्रस्तुत गर्न सकियोस्, त्यही कामना छ होइन। अब अहिलेको लागि म तपाईँहरूसँग बिदा माग्छु, किनभने धेरै घुमियो, धेरै रमाइलो गरियो होइन। अब अझ धेरै धेरै कुराहरू गर्न बाँकी छ। तबसम्मको लागि स्टे सेफ र नमस्ते एन्ड इन्जोय your day. तपाईँहरूलाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला।